असफलतालाई हामीले नि हारको रूपमा चाहिँ होइन, एउटा च्यालेन्जको रूपमा चाहिँ लिनुपर्छ होइन। त्यो च्यालेन्जलाई चाहिँ हामीले जित्छु भनेर होइन, आज त म असफल भएँ होइन, एक न एक दिन त अवश्य नै हुनेछु नि त भनेर चाहिँ एउटा लक्ष्य लिएर चाहिँ अगाडि बढ्नुपर्छ र त्यो असफलता चाहिँ एक न एक दिन चाहिँ सफलता हासिल गर्ने नै छ। So hello everyone, welcome back to another video. र गाइस, आज भने चाहिँ हाम्रो एकदमै खुसीको दिन थियो। खुसीको दिन सँगसँगै टेन्सनको दिन पनि थियो होइन, किनभने आज चाहिँ हाम्रो फिनाले थियो र हामी चाहिँ जाँदैछु भेन्यूतिर होइन। अन्त चाहिँ हामी जहाँनिर क्लास गर्थ्यौँ नि त्यहाँ चाहिँ पुग्नु नपरेर त्यसको अलिकति अगाडि नै चाहिँ हामी झर्नुपर्ने थियो होइन। सो हामी चाहिँ यहाँ पुगि पनि सकेको थिएँ होइन, सबैजनालाई हाई गर्नु लाउँदै थिएँ। म चाहिँ अब बिहानदेखिको नै भिडियोहरू बनाउँदै आएको थिएँ नि त। अब विनर त हुन्छु हुँदैन त्यो थाहा थिएन र पनि अब एउटा यसो मेमोरी कलेक्ट भए पनि हुन्छ होइन, अन्त मेमोरिज हुन्छ भनेर चाहिँ सो त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउँदै आएको थिएँ होइन स्टार्टिङदेखिको नै। अन्त चाहिँ म यहाँनिर चाहिँ यति बेला चाहिँ फेरि आफ्टरनुन भन्दा पनि हुनु आँटेको थियो होला सायद आफ्टरनुन चाहिँ होइन। अन्त 11:30हरूतिर चाहिँ आइसक्नु भएको थियो यहाँनिर मेकअप आर्टिस्टहरू चाहिँ होइन। अन्त हामीलाई चाहिँ यहाँ मेकअप पनि भट्टाभट्टी गरिदिनु थाल्नुभयो, ढिलो हुन्छ भनेर। हाम्रो प्रोग्राम चाहिँ थियो 2:30देखिको हो, तर 2:30 चाहिँ क्रस भएर 3:30 नै भइसकेको थियो, किनभने चाहिँ हामी चाहिँ अलिकति लेट गऱ्यो नि त हामीले। अन्त लुगाहरू फेर्नुमा, अन्त मेकअपहरू त बिचरा मेकअप गर्ने दिदीहरू त कस्तो राम्री राम्री बनाइदिनु भयो हामीलाई। Thank you so much first of all त होइन। अन्त उहाँहरू चाहिँ 5-6 जना नै आउनु भएको थियो होइन। म्यामहरूले चाहिँ पहिला नै बुकिङ गर्नुभएको थिएछ, अन्त 5-6 जना नै आउनु भएको थियो होइन। किनभने अब म्यामहरूले पनि अब यो दिन चाहिँ भोग्नु भएको थियो नि त। सो त्यही भएर चाहिँ अब मेकअपमा चाहिँ यस्तो हतार हुन्छ अरे, यस्तो रस्ट हुन्छ अरे कि मेकअप एकजनाले राम्रो गर्यो भने अर्कोले राम्रै गर्नु नसक्ने खाले, नपाउने खाले त्यस्तो हुन्छ अरे नि त। सो त्यही भएर चाहिँ 6-7 जना नै बोलाइदिनु भएको थियो। सो त्यही भएर चाहिँ सबैजना पालै पिछो गर्नु होइन, हतार पनि भएन होइन। सबैजना राम्रै राम्रीहरू बनाइदिनु भएको थियो, केटाहरूलाई पनि ह्यान्डसम ह्यान्डसम बनाइदिनु भएको थियो होइन। Thank you so much तपाईँहरूलाई होइन, हामीलाई त्यति राम्री राम्रै बनाइदिनु भएकोमा होइन। अन्त यहाँ चाहिँ म सबैजनाको भिडियो लिँदैछु होइन, कोही कोही चाहिँ प्र्याक्टिस गर्दै थियो इन्ट्रोडक्सनको लागि होइन। सबैजना नै नचिन्ने नचिन्ने भइरहेको थियो होइन। अन्त चाहिँ हामी चाहिँ यहाँ लाइनमा पनि उभिरहेको थिएँ, प्रोग्राम चाहिँ स्टार्ट हुन आँटेको थियो नि त। अन्त मेरो फोन चाहिँ अनुषालाई नै दिइरहेको थिएँ होइन, त्यसलाई पनि भिडियो बनाइदिए ल भनेर। सो त्यही भएर चाहिँ भिडियो बनाउनु लागि चाहिँ त्यसलाई छोडिरहेको थिएँ। अन्त मजाले मजाले भिडियो रेडी भएको भिडियोहरू चाहिँ बनाउनु पाइनँ होइन, किनभने त्यस्तै हतार हुँदो रहेछ नि त यति बेला चाहिँ। अब फोन कहाँ मान्छे कहाँ हुन्छ नि यादै हुँदैन। अब लुगाहरू फेर्दाखेरि त अब आफ्नो लुगा जहाँनिर राखेको छ त्यो एकैचोटि डल्लो पारेर पट्टाउनु पनि नभ्याउने खाले हुँदो रहेछ होइन। अब पालै पिछो 3वटा राउन्ड चाहिँ अब पालै पिछो फेर्दै अब स्टेजमा जानु पर्दाखेरि चाहिँ कस्तो साह्रो पर्छ, एकजना मान्छे नभए चाहिँ नि, अब मेरो हेल्प गर्ने नभए चाहिँ होइन। एकदम धन्यवाद अनुषालाई पनि हो, यहीँबाट नै त्यसलाई आएर पनि भनेँ मैले यहाँबाट पनि, अन्त त्यसले मलाई रेडी पारिदिएकोमा होइन। अन्त यहाँनिर चाहिँ हाम्रो इन्ट्रोडक्सन राउन्डको लागि चाहिँ यहाँनिर फर्स्टमा चाहिँ अब अतिथिहरूलाई welcome गर्नु लागि चाहिँ हामीलाई यहाँ स्टेजमा बोलाइसक्नु भएको थियो होइन। सबैजनालाई लस्करै राखेर होइन, को को त पछाडि पनि आएन रहेछ, नरिसाउनु होला, अब भिडियो नै यस्तो भइरहेको छ होइन, नभए सबैजनालाई देखाउनु त मन थियो होइन। अन्त चाहिँ सबैजनालाई अब हामीले नमस्ते गरेर welcome गरेर होइन, त्यहाँदेखिको चाहिँ हाम्रो प्रोग्राम पनि स्टार्ट भइसकेको थियो। फर्स्टमा चाहिँ इन्ट्रोडक्सन राउन्ड थियो होइन, अन्त ट्रेडिसनल ड्रेसमा होइन। सो त्यही भएर चाहिँ सबैजनाले पालै पिछो चाहिँ इन्ट्रोडक्सनहरू दिँदै थियो। यति बेला चाहिँ म पनि दिँदै थिएँ होइन। यति बेला चाहिँ मलाई यस्तो साह्रो लागेको कि अब फर्स्ट स्टेजमा फर्स्ट स्टेज फेस गरेको नै म एक्लै यति बेला हो नि त, कस्तो डर लागिरहेको थियो होइन। र पनि अब मजाले नै भन्दै थिएँ होइन, कन्फिडेन्स साथ नै भन्दै थिएँ होइन। तर बिचमा नै नानीले चाहिँ मम्मा मम्मा भनेर बोलायो नि त, कस्तो माया लाग्यो होइन। अब त्यो स्वर सुन्दाखेरि चाहिँ ध्यान चाहिँ त्यता गएछ कि मेरो त, एकछिन त बिर्सेँ अब मैले होइन, के भन्दैछु के बिर्सी पठाएछु मैले त कि। त्यहाँदेखिको चाहिँ र पनि होस् सुन्दिनँ, अब यही हो मेरो 5 मिनटले गर्दाखेरि नै मेरो अब दिनै बदलिन्छ भन्ने खाले मनमा राखेँ होइन एकैछिनमा नै। त्यहाँदेखिको चाहिँ मैले नानीले पुरा बोलाइरहेको थियो र पनि मैले नसुनेको जस्तो गरेर यता इन्ट्रोडक्सनहरू पनि दिइसकिसकेँ होइन। त्यहाँदेखिको चाहिँ आयो हाम्रो इन्डियन ड्रेसमा होइन, यो चाहिँ जसले जे लाउँदा पनि हुन्छ भन्नुभएको थियो। सो त्यही भएर चाहिँ मैले चाहिँ यहाँ साडी लगाएको थिएँ होइन। अन्त म चाहिँ यहाँ भोइस ओभर गर्नुलाई चाहिँ पानी आइरहेको छ कि यस्तो बिघ्न। अन्त म चाहिँ नि कति 3 ठाउँ सरिसकेँ, यहाँ चाहिँ अलिकति भए पनि इको आएन होइन। घरि सुनसान रुममा सरेँ, घरि बाहिर हो। अब सबै भन्नै पऱ्यो नि तपाईँहरूलाई होइन, म कसरी यहाँनिर स्ट्रगल गरिरहेको छु यो भिडियो बनाएर पनि, एडिटिङ गरेर पनि, भोइस ओभर गर्नुमा पनि भनेर होइन। सो यहाँनिर चाहिँ हाम्रो फेरि चेन चेनको थियो नि त यो सेकेन्ड राउन्ड चाहिँ। फर्स्टमा चाहिँ एक्लै एक्लैको थियो, त्यहाँदेखिको सेकेन्डमा चाहिँ यो चेन थियो होइन। सो त्यही भएर चाहिँ अन्त त्यहाँदेखि चाहिँ सो स्टपर आउनुहुन्छ। अन्त चाहिँ त्यहाँदेखिको चाहिँ हामी फेरि सो स्टपरलाई चाहिँ अगाडि लिएर त्यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्थ्यो होइन, एक्जिट हुनुपर्ने। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ प्रियङ्का, मिसेस प्रियङ्का गुरुङ हुनुहुन्छ होइन, उहाँ हुनुहुन्थ्यो हाम्रो सेकेन्ड सो स्टपर चाहिँ। भगवान्, डिस्टर्बिङ डिस्टर्बिङ। सो उहाँसँग पनि हामीले यहाँनिर अगाडि उभिएर त्यहाँदेखिको हामी पनि उहाँ सँगसँगै एक्जिट भएँ होइन। भगवान्, ट्रेन कराएर मलाई यो चाहिँ म आइकन अफ बेङ्गललाई ट्याग गरौँ भनेको त मेरो बिग्रिन्छ क्या हौ भिडियो। के गर्नु गाइस, जस्तो छ त्यस्तै हालिदिन्छु ल। अन्त यहाँनिर चाहिँ हामीलाई डान्स सिकाउने चाहिँ भाइ हुनुहुन्छ होइन। भाइले हामीलाई कति दामी डान्स सिकाउनु भएको छ होइन। तर अब त्यो चाहिँ यो चाहिँ अब फास्टमा मैले बनाइरहेको छु नि त। अब भिडियो सबै उयो के पो अरे एडिट गरेर होइन, एडिटिङ गरेर हाल्दाखेरि त अब कति लामो हुन्छ। सो त्यही भएर त अब स्पिडमा बनाउनै पऱ्यो होइन। सो त्यही भएर चाहिँ म सानो सानो क्लिप्स भए पनि बादमा हाल्ने छु। यो भोइस ओभर गरेर चाहिँ हाल्नु मन लागिरहेको थियो नि त। सो त्यही भएर होइन। अन्त चाहिँ यो चाहिँ हाम्रो अब लास्ट राउन्ड थियो होइन। अन्त बिचबिचमा अब के भयो कस्तो भयो त्योहरू त केही देखाउनु पाइनँ, किनभने अब बिजी भएको कारणले गर्दाखेरि केही देखाउनु पाइनँ नि त। सो त्यही भएर चाहिँ अब अनुसारले जति जति गरिदियो होइन, त्यति नै हालिरहेको छु मैले चाहिँ एडिट गरेर। कतिजना छोड्यो होला, त्यसको लागि सरी होइन। यति बेलासम्म पनि तर मलाई चाहिँ यस्तो मुटु ढुकढुक भइरहेको थियो, सक्छु कि सक्दिनँ हौ त्यस्तोहरू भइरहेको थियो, पुरा टेन्सन होइन। अब लास्ट भनेको फाइनल राउन्ड नै अब क्वेसन राउन्ड हो नि त। सो त्यही भएर चाहिँ त्यो जान्दछु कि जान्दिनँ, अब इन्ट्रोडक्सन त राम्रै भयो जस्तो लाग्यो त्यतिको त होइन। पुरा टेन्सन लागिरहेको थियो होइन। र पनि अब अनुहारमा त टेन्सन देखाउनु भएन होइन। ए, मलाई चाहिँ यस्तो भएको हो कि अब विनर नै हुन्छु भनेर सोचेको थिइनँ। अब हुनु त तर सबैलाई नै मनपर्छ, विनर हुनु लागि नै आउँछ होइन। तर पनि अब नभयो भने हामी चाहिँ सबै साथीहरू चाहिँ अब 7 दिन 5 दिनमा चाहिँ नि यति साह्रो फ्रेङ्कली भइसकेको थियो कि त्यति बेला हामीले सल्लाह पनि गरेको थियो, अब को को विनर हुन्छ होइन। म्यामहरूले पनि पुरा सम्झाउनु भएको थियो होइन, रिसारिस नगर्नु, 5 दिनमा जति फ्रेन्डसिप तिमीहरूले गरेको छौ एकअर्कामा त्यसको चाहिँ अब नतोड्नु पाँचै दिनमा नै हौ त्यस्तोहरू भन्नुभएको थियो। तर हामीले पनि सबैले एकअर्कामा प्रमिस पनि गरेको थियो, हामी चाहिँ यसरी नै मिल्नुपर्छ भनेर होइन। अन्त एकजना विनर भयो भने पनि अन्त रिसारिस चाहिँ नगरौँ भनेर हौ त्यस्तो भइरहेको थियो। विनर त सबैलाई हुनु मन छ, मन हुन्छ, तर पनि अन्त म भइनँ भने पनि केही थिएन। तर स्टेजमा चाहिँ नबिग्रोस् न होइन, आमाहरू हेर्नु आइराख्नु भएको थियो, भरे छोरी त्यहाँनिर हिल्समा लडिरहेको देख्दा होइन कस्तो चाहिँ हुन्छ अन्त, के के अब क्वेसनहरू सोद्धा नर्भस चाहिँ नहोस् हौ त्यस्तो भइरहेको थियो होइन। अन्त मैले चाहिँ यहाँनिर सबैजनालाई सबटाइटल चाहिँ सबैलाई दिन्छु होइन, कोही पनि खाली हात चाहिँ जाँदैन भन्नुभएको थियो नि त म्यामले। सो त्यही भएर चाहिँ सबैजनाले सबटाइटल पनि थापिसकेको थियो। लास्टमा चाहिँ अब विनर र नि थर्ड फर्स्ट रनर अपको चाहिँ हात पक्रेर चाहिँ उभिनु लगाउनु भयो। त्यति बेला चाहिँ यति साह्रो मुटु चाहिँ धकधक गरिरहेको थियो, के भन्नु र, मुटु चाहिँ मुखमा नै आइरहेको थियो, भन्नु मात्रै सकेको थिइनँ होइन। यति साह्रो ढुकढुक भइरहेको थियो। तर लास्टमा चाहिँ मलाई नै विनर छान्नुभयो। So thank you so much Icon of Bengal होइन, यत्रो ठुलो अपर्च्युनिटी दिनुभएकोमा, हामी जस्तो होम मेकरहरूलाई होइन यत्रो ठुलो प्लेटफर्ममा पर्फर्मेन्स गर्ने मौका दिनुभएकोमा र हामीभित्रको त्यो कलालाई देखाउने मौका दिनुभएकोमा चाहिँ thank you so much. र तपाईँहरू जति पनि होम मेकरहरू हुनुहुन्छ होइन, म जस्तै घरमा बसी बसी होइन अब केही गर्नु हुँदैन, त्यसै अब म त सानो भिडियोहरू मात्रै बनाउँछु। तपाईँहरू म जस्तै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आफ्नो सपनाहरू देख्नु भएको छ भने अगाडि बढ्नुहोस् होइन। फ्यामिलीलाई एक ठाउँमा राखेर तपाईँहरू पनि अगाडि बढ्नु सक्नुहुनेछ। आफ्नैबाट हो क्या त, आफूभित्रबाट नै हो म्यानेज गर्नुपर्ने होइन, टाइम निकालेर आफूले आफूलाई माया गर्नुपर्ने होइन। सो त्यही भएर चाहिँ तपाईँहरू पनि यसरी नै अगाडि बढ्नुहोस्। र तपाईँहरूले देखिहाल्नुभयो होला फोटोमा होइन, मिस्टर मिसेस र मिसको होइन विनरहरू चाहिँ हामी तिनजना भएको थिएँ होइन। सो सबैजनालाई thank you so much, जो जसले पनि हेल्प गर्नुभयो, मलाई सपोर्ट गर्नुभयो। यो विनर हुनुमा चाहिँ म एक्लै मात्रै छुइनँ होइन, जो जसले मलाई माया गर्नुभयो उहाँहरू सबैजना नै हुनुहुन्छ होइन, मलाई विनर बनाउनुमा होइन लागि पर्नु भएको। सो त्यही भएर सबैजनालाई नै thank you so much भन्न चाहन्छु।